आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर न्यौपाने। कार्यक्रम हो एबिसी विशेष। आजको एबिसी विशेषमा हामीले नेकपा एमालेका केन्द्रीय सदस्य रमेश पौडेलसँग संवाद गर्दैछौँ। उहाँसँग विशेष गरी समसामयिक राजनीति र सत्तारूढ दलहरूले लिएको अध्यादेशदेखि विभिन्न कार्यक्रमसँग जोडेर समग्र मुलुकको राजनीति अब कता जान्छ भन्ने सवालमा हामी उहाँसँग प्रश्न गर्नेछौँ र कार्यक्रमको शुभारम्भमा स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले अलिकति पृष्ठभूमिमा पनि भने, यति बेला तपाईँहरूले चाहिँ यो देशको सत्ता सञ्चालन गरिराख्नु भएको छ र मूलत दुईवटा पार्टी बीचको यो गठबन्धनले मुलुक चाहिँ हाँकिरहेको छ। तर सरकारले अध्यादेश जारी गर्नुपर्ने सरकारलाई त्यो बाध्यता भयो या परिस्थितिको माग हो, जुन विषय यति बेला प्रतिपक्ष र सत्तापक्षबीच पाखुरा सुर्का सुर्कीको अवस्थामा छ, कारण के?
यस्तो छ, तपाईँको प्रश्नमै उत्तर छ। यो चाहिँ परिस्थितिको माग हो। कानुनहरू संशोधन गर्नु र तीव्र जनतालाई चाहिँ परिवर्तनको अनुभूति गराउनु जरुरी थियो। निकै कानुनी हडल्सहरू पनि थिए, त्यो कुरा हटाउनु थियो। र नढाँटी भन्नुपर्दा अहिलेको सदनमा त्यो गर्दा एउटा लामो एउटा प्रोसेस पनि हुन्थ्यो। त्यस मानेमा पनि जनपक्षीय हिसाबले अलिकति जनतालाई फिल हुने गरी कानुन संशोधन गर्नका लागि यो अध्यादेश आएको हो।
हजुर।
यसमा लुकाउनु पर्ने, if but लगाउनु पर्ने जरुरी छैन।
जस्तै यति बेला यही अध्यादेशको विषयले अब एक प्रकारले चाहिँ पक्ष र विपक्षको रूपमा वारपारको अवस्था छ। अध्यादेश कुनै पनि हालतमा पारित हुन दिइँदैन भनेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि भनिराखेको विषय चाहिँ सार्वजनिक भएको छ। सरकार चाहिँ कुन बाटोबाट अघि जान्छ?
प्रचण्डले सक्ता पारित हुन दिनुहुन्न, हामी पारित गर्छौँ, उहाँले पारित हुन दिनुहुन्न। उहाँ प्रतिपक्ष हो नि त, प्रतिपक्षले रोक्ने कुरा उहाँको प्रतिपक्षीय धर्म हो, त्यसलाई अन्यथा के मान्नु पर्यो? यो सरकारले गति लिन्छ र विधेयकहरू पारित हुन्छन्, अध्यादेश पारित हुन्छ र चाहिँ नि कानुन निर्माण भएर मुलुकले गति लिन्छ। यसमा के छ र? तर उहाँले सत्ता रोक्ने हो। सत्ता त केपी ओलीलाई उहाँले प्रधानमन्त्री बन्न पनि दिनुहुन्न थियो नि।
भनेपछि जस्तै राष्ट्रिय सभामा चाहिँ माओवादी सबभन्दा ठुलो दल छ, मत चाहिँ यहाँ बहुमतको चाहिँ कारण चाहिँ फेरि अध्यादेश अथवा विशेष गरी यो सामाजिक सञ्जाल सम्बन्धी जुन विधेयक छ यो त्यहीँनिर चाहिँ अड्किने हो कि भन्ने पनि देखिन्छ। यसलाई कसरी?
यस्तो छ, यो सामाजिक सञ्जाल लगायतका सबै अध्यादेशहरू राष्ट्रिय सभाबाट रोक्ने भनेर उहाँहरूले त्यो भनिराख्नु भएको छ। यसो हेर्दा त्यस्तो देखिन्छ पनि, तर तपाईँ ढुक्क हुनुहोस्, राष्ट्रिय सभाबाट पनि पास हुन्छ। र सामाजिक सञ्जाल सम्बन्धी अध्यादेश चाहिँ विरोध गर्नुको कुनै तुक छैन। हामीले सामाजिक सञ्जाल बन्द गर्न खोजे होइन, नियमन गर्न खोजे। तर कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुभएको बेला उहाँले टिकटक बन्द गरेको कुरा म स्मरण गराउन चाहन्छु र सामाजिक सञ्जालको खुब पक्षधर भएको उहाँलाई म फेरि हिजो त बन्द गर्दै गर्दा चाहिँ तपाईँले यो अराजकता मचियो, जे पाए त्यो कन्टेन्ट आयो भन्ने कुरा गर्नुभयो र एउटा सानो त्यो कुरालाई लिएर बन्द गर्नुभयो। त्यति बेला मैले चाहिँ त्यति बेलाको फेसबुक हेर्नुहुन्छ भने यो बन्द गर्नुहुन्न थियो भनेर मैले लेखेको थिएँ मेरो फेसबुकमा चाहिँ। र आज मेरो कुरा के हो भने स्वतन्त्रताको पक्षमा बोल्न पाउने अधिकारको सुरक्षाका लागि हाम्रो संविधानले ग्यारेन्टी गरेको छ। संविधानभन्दा माथि ऐन कानुन केही हुँदैनन्।
कानुनहरू त आउँदैन।
त्यो भएको कारणले बोल्न पाउने अधिकार माथिको बन्देज होइन यो, यसलाई नियमन गर्ने कुरा मात्रै हो। त मरिजा तेरो चाहिँ नि ऊ भयो भनेर तथा नाम जे लेखिन्छ त्यो कुरा ठिक हो। यदि ठिक हो भने मेरो भन्नु केही छैन। यदि होइन भने समाजलाई सही दिशामा लान, समाजलाई सुसंस्कृत दिशामा लान चाहिँ आफै गए, सेल्फ रेगुलेट भए, सेल्फ सेन्सरसिप गर्यो मान्छेले भने त्यो बेटर हो। यदि त्यस्तो भएन भने कानुनले काहीँ न काहीँ त्यहाँ चाहिँ बार लगाइदिनुपर्छ। यस हिसाबले समाजलाई जसरी भड्काउन तथा नाम जस्तो चाहिँ नि तिनवटा कन्टेन्टमध्ये म हेर्दै थिएँ, एउटा कन्टेन्ट चाहिँ भल्गर या यौनको कन्टेन्ट बनायो भने भाइरल हुने रहेछ, भनेपछि गाली गरियो भने सरापियो भने भाइरल हुँदो रहेछ, फेक या चाहिँ बुलिङ गरियो भने भाइरल हुँदो रहेछ।
हजुर
के बुलिङ कन्टेन्ट या त्यो सेक्सुअल भल्गारिटीका कन्टेन्टहरू या कसैलाई चाहिँ ह्यारेस गर्ने कन्टेन्ट त्यो कन्टेन्ट चाहेको हो भने मेरो भन्नु केही छैन, तर त्यस्तो होइन। इभन त्यो मेटा सामाजिक सञ्जालमा फेसबुकले त्यो कुरा हो भने बन्देज गर्छ भनेर उसले त्यो अप्सनमा पनि राख्छ क्या, भने राख्छ।
गाइडलाइनहरू।
यदि त्यो कुरालाई प्रमोसन गर्न खोजेको, नेपाली समाजलाई विभाजित गर्न खोजिएको, मेरो आमा र मैले सँगसँगै चाहिँ फेसबुक यसो मैले रोल यसो हेरेँ भने मेरी आमा सँगसँगै बसेर या मेरो दिदीबहिनीसँग बसेर सामाजिक सञ्जाल हेर्न नसक्ने टाइपको त्यो सञ्जाल बनाउन खोजेको भने मेरो भन्नु केही छैन।
जस्तै यहाँले भने जस्तै यहाँनिर प्रचण्डको यो चाहिँ यो सार्वजनिक खपतको अभिव्यक्ति मात्रै हो भन्यो भने
होइन भन्ने हो भने चाहिँ त्यो सत्य हुन्छ, त्यो सत्य हुन्छ र सही हुन्छ।
त्यो सत्य हुन्छ।
यो सामाजिक सञ्जाल बनेको कसरी हो भने हिजो चाहिँ नि के हो भने एउटा क्लासरुममा साथीहरूका बिचमा चाहिँ नि कुनै इन्फर्मेसन सेयर गर्नका लागि बनेको होइन। त त्यो बढ्दै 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 अहिले के हो त भन्दाखेरि दुनियाँभरिको इन्फर्मेसन सेयरिङको माध्यम हो यो खास चाहिँ। तर यसलाई यो फेसबुकलाई तर उहाँ गलत ढङ्गले चाहिँ प्रभाव गर्न खोजियो। त्यो कुरालाई काहीँ न काहीँ के हो भने कानुनी रूपमा त्यो सामाजिक सञ्जालका कन्टेन्टहरू या अरू चिजहरूलाई चाहिँ सही ट्र्याकमा चाहिँ ल्याउनु जरुरी छ। जिउँदो मान्छेलाई मरिस भन्ने तथा नाम सराप्ने घर परिवारले हेऱ्यो भने पनि त्यो टाइपको चाहिँ हामीले समाज कल्पना गरेकै होइन, हामीले सुसंस्कृत समाज कल्पना गरेको। त्यस मानेमा त्यो कुरा चाहिँ रोक्नु जरुरी छ, त्यो कुरा छेक्नु जरुरी छ र कानुनी दायरामा ल्याउनु जरुरी छ। त्यसको मतलब के हो भने आफ्नो अधिकारहरू राख्ने, डेमोक्रेसीले दिएका, हाम्रो संविधानले दिएका कुराहरू राख्ने कुरामा फेरि बन्देज गर्ने कुरा, त्यसमा हामी सहमत हुन सक्दैनौँ।
हजुर, जस्तै
तर गाली वर्जित हुन्छ।
यहाँनिर जस्तै प्रचण्डले पछिल्लो चरणमा दिएको अभिव्यक्ति हिजो सत्तामा हुँदाखेरि एउटा भाषा, सडकमा आउँदा अर्को भाषा र एउटा लोकप्रियताका लागि मात्रै हो भन्यो भने
यस्तो छ, पुष्पकमल दाहाल प्रचण्ड प्रतिस्पर्धामा चाहिँ उहाँ धेरैवटा प्रतिस्पर्धामा जित्नुहुन्छ। तपाईँ छेपारोसँग पुष्पकमल दाहाललाई मानिलिउँ, प्रतिस्पर्धा गरायौँ रङ्गफेर प्रतियोगितामा भने छेपारोले चाहिँ त्यो घाम लाग्दा एउटा रङ हुन्छ, अर्को पानी पर्दा अर्को रङ, अर्को हुँदा अर्को रङ, यसो शत्रु आयो भने अर्को रङ, रङ फेर्न सक्ने, सबैभन्दा ज्यादा रङ फेर्न सक्ने लिभिङ थिङ्समा त्यो छेपारो हो। तर दुःखका साथ भन्नुपर्छ, पुष्पकमल दाहाल उहाँलाई चिन्नुहुन्छ, मतलब छेपारोलाई चिन्नुहुन्छ रङ्गफेर प्रतियोगितामा। पानीको कुनै आकार हुँदैन, पानी ग्लासमा हालिदियो भने ग्लास जस्तो हुन्छ, गाग्रीमा हाल्यो भने गाग्री जस्तो हुन्छ, ठुलोमा उसमा भाँडोमा हाल्यो भने त्यस्तो हुन्छ।
गाग्रीमा हाली गाग्री जस्तो।
अमिबाको पनि कुरा त्यही हो, अमिबाको पनि त्यस्तै हुन्छ। ठिक त्यस्तै पुष्पकमल दाहाल उहाँको चाहिँ नि कुनै आकार छैन, कुनै रङ्ग छैन, उहाँ परिवर्तन गरिरहनुहुन्छ। रविन्द्र मिश्रसँगको भेटवार्तामा उहाँले चाहिँ नि हिजोको सामन्ती राजतन्त्रकै कति कुरा ठिक थियो त्यो टाइपबाट पनि कुरा गरेको सुनियो।
हजुर,
बाबुराम भट्टराईले त त्यो कुरा धेरै बाहिर पनि ल्याउनु भयो। भनेपछि के हो भने के गर्दा फाइदा हुन्छ, फाइदाको राजनीति, रङ्ग फेरिरहने राजनीति गर्नुहुन्छ। त्यसलाई डाइनामिजम भनेर व्याख्या गर्ने पनि गर्छन् साथीहरू। तर इमानमा, विचारमा, दृष्टिकोणमा, नीतिमा, कार्यक्रममा हामीले एकरूपता ल्याउनुपर्छ, डाइनामिजम होइन।
जस्तै अब यहाँदेखि यहाँहरूको पार्टीले नेतृत्व गरेको सरकार लगभग 6 महिनाको फेरिफेरीमा चाहिँ हिँडिरहेको छ। 6 महिनासम्म पनि देशको अवस्था यदि दलको चाहिँ क्याम्पभन्दा बाहिर निस्किएर एउटा नागरिक भएर हेऱ्यो भने हामीले अपेक्षा गरे जस्तो काम गरेको छ सरकारले भन्न सक्ने अवस्था छ त?
यस्तो छ, नराम्रो गरेका छैन यो सरकारले, नराम्रो गरेका छैन। अर्थतन्त्र लयमा फिर्काएको छ। सत्यनिरूपण तथा मेलमिलाप आयोग बनाउने कुरा या चाहिँ त्यो शान्ति प्रक्रिया टुङ्ग्याउने कुरा, त्यो कुरा चाहिँ कमरेड केपी ओली नै आउनु पऱ्यो क्या, त्यो कुरा टुङ्ग्याउनलाई अहिलेको प्रधानमन्त्री आउनु पऱ्यो, त्यो लगभग टुङ्गिएको छ।
हजुर हजुर,
त्यसपछि बिआरआई सम्झौता, तपाईँलाई भनौँ नक्सा हिजो बनाउने कुरा होस्, व्यापार तथा पार्पण सम्झौता गर्ने कुरा होस्, आज बिआरआई गर्ने कुरा होस्, संविधान बनाउन खेलिएको भूमिका होस्, देशलाई जात जातमा विभाजित गर्दा गर्दा त्यो कुरा रोक्नलाई खेलिएको भूमिका होस्, लगायतका यी तमाम कुरादेखि लिएर ह्युज डेभलपमेन्टको कुरा, ढलेको धरारा उठाउने कुरा होस्, रानी पोखरीको कुरा होस्, देखि लिएर ठुल्ठुला बाटाघाटाका कुरा हुन्, दरबार हाई स्कुलको कुरा होस्, अरू धेरै विकास निर्माणका कुरा, भूकम्पले लडाएको ध्वस्त भएको थुलथुलो भएको देशलाई फेरि उठाउने कुरा, यी सबै कुरामा एउटा भूमिका र मुर्झित सपनालाई फेरि जागृत गर्ने कुरा, यसमा काहीँ न काहीँ लिडिङ रोल तपाईँलाई म भन्छु, लिडिङ रोल कमरेड केपी ओलीको छ।
यो
र अहिले पछिल्लो कालखण्डमा पनि उहाँले चाहिँ नि यो बिआरआई तपाईँ हेर्नुहोस्, 7 सालदेखिका अहिलेका प्रधानमन्त्रीलाई तपाईँ सम्झिनुहोस्, केपी ओली मात्रै ती प्रधानमन्त्री हुन् जसले देश first, nation first, Nepal first भन्दै सबै हस्ताक्षरमा सही गरेका छन्। उनले कम्फर्टेबल, अरूको कम्फर्टेबल सरकार बन्न चाहेनन्, उनी नेपालको कम्फर्टेबल त्यो सरकार, म तिमीहरूको कम्फर्टेबल हुन्छु भनेर कसैलाई भनेन। सिंहमेव जयते कि सत्यमेव जयते भनेर आफ्नो सदनबाट भन्न सक्ने त्यो दम, त्यो आँट, त्यो साहस, त्यो राष्ट्रियता र नेपाल फर्स्ट, नेपाल आफ्नो हित, आफ्नो चाहिँ नि इन्ट्रेस्ट या नेपालको चाहिँ हितलाई सधैँ फर्स्ट राख्ने नेपालका प्रधानमन्त्रीहरू मध्ये केपी ओली देख्छौँ हामी चाहिँ।
जस्तै यो रमेशजी, यो जे तपाईँले जे बोलिरहेको एउटा चाहिँ स्क्रिप्ट छ, यो भाषा जो छ, यो कुरा एमालेको एउटा वफादार कार्यकर्ताले चाहिँ ओलीका लागि भक्तिगान गरेको हो भनेर मैले टिप्पणी गरेँ भने यो गलत हुन्छ या सही?
स्क्रिप्ट होइन, सच्चाइ हो। सरासर झुट हुन्छ, भ्रामक हुन्छ। र तपाईँले चाहिँ नि मलाई के हो त भन्दाखेरि सच्चाइ स्वीकार्नु भएन भनेर म आरोप लाउने ठाउँमा पुग्छु। म कम्युनिस्ट पनि हुँ, म क्रिटिकली सोच्छु, म डायलेक्टिकली सोच्छु। म यद्यपि कमरेड प्रचण्ड कम्युनिस्ट पार्टीकै माओवादीको अध्यक्ष हो, उहाँको पनि योगदान छ। फेरि उहाँ मेरो लिडरै हो, फेरि एमाले र माओवादी मिल्यो भने उहाँ मेरो नेतै हो, केही छैन।
अच्छा,
तर म उहाँको एउटा क्यारेक्टरसँग चाहिँ मिल्न सक्दिनँ। रङ्गफेर प्रतियोगितामा म उहाँसँग जहिले पनि हार्छु, जहिले पनि जहाँ पनि हार्छु, रङ्ग फेर्न सक्दिनँ मित्र। त मेरो दोष मान्नुहुन्छ भने दोषै सही। केपी ओलीले गरेको साँचो कामलाई म साँचो भन्छु, केपी ओलीले गरेका सत्य कामलाई म सत्य भन्छु। र केपी ओलीले मुलुकलाई पुर्याएको योगदान म केपी ओलीसँग, केपी ओलीको अगाडि, केपी ओलीका पछाडि, केपी ओलीसँग नहुँदा जहाँ हुँदा पनि म बोलिरहन्छु, किनकि त्यो गुण नेपाल देशलाई, नेपाली जनतालाई अहिले होइन, अहिले त गाली गर्न मान्छे व्यस्त छन्, केपी ओलीलाई गाली गरिरहेछन्, किनकि गाली गर्न लगाइएको छ, यो गाली गर्न लगाइएको छ। केपी ओलीलाई गाली गर्दा कसैको राजनीतिको रोटी सेकिनेवाला छ, त्यो भएकोले गाली गर्न मान्छेलाई लगाइएको छ, गाली गरिरहेका छन् त्यो लगाइएका पात्रहरू, खेतला गोठालाहरूले। तर भोलि तिनीहरूले पनि बुझ्छन् कुरा के हो भने देशका लागि केपी ओली 5 वर्ष, 7 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष पछाडि त केपी ओली जब हुन्नन् नि नेपालको राजनीतिमा, त्यति बेला विश्लेषण हुनेछ। देशभक्त प्रधानमन्त्री केपी ओली जस्ता देशभक्त प्रधानमन्त्री पनि यो देशमा थिए भनेर त्यति बेला चाहिँ मान्छेले भन्नेछ,
मैले थिए भन्ने छन्, यो रमेश पौडेलको भाषा भयो।
जनताको भाषा बन्छ त्यति बेला।
अब यतिखेर खास गरी मैले यहाँलाई प्रश्न चाहिँ के राखेँ भने, हामीले ऐनालाई दोष दिने कि हाम्रो चेहरामा भएको फोहोरलाई चाहिँ फ्याँक्ने?
फोहोर फ्याँक्नु पर्यो
राजनीतिमा यो एकदमै समस्याको विषय देखिएको छ। अर्कालाई ताछेर आफू अग्लो हुने यो गलत संस्कारको चाहिँ नेताहरूले नै बीजारोपण गरेका छन्।
हो।
यसको अन्त्यभन्दा पनि यसलाई चाहिँ झन् एकदमै यो समाजमा समेत पनि यो चाहिँ सम्प्रेषण भइरहेको छ। यो कुरालाई त स्वयं नेताहरूले चाहिँ सच्याउन पर्यो नि, पर्दैन?
यस्तो छ, यो तपाईँ अमेरिकामा त्यो डोनाल्ड ट्रम्पले गरेको भाषण, त्यो बेलायतमा को भाषण, त त्यो इन्डियाको, तपाईँ दुनियाँमा डेमोक्रेसीको एक्सर्साइज भनेर पुँजीवादी प्रजातन्त्रको एक्सर्साइज गरेका दुनियाँको तिनीहरूको पनि हेर्नुहोस्, हाम्रो देशमा पनि आक्षेप सुन्नु न, दुनियाँको प्र्याक्टिस तिनैको त्यो चाहिँ कस्तो भने काहीँ न काहीँ क्यारी ब्याग त गरेका छौँ हामीले, हामी छुट्टै आफ्नै तरिकाले कहाँ छ र त्यसैको क्यारी त गरेका छौँ।
तर होइन, हाम्रो कुरा गरौँ न, हाम्रो कुरा होइन, उनले गरेको राम्रो चिजको चाहिँ हामी क्यारी गर्ने कि गलत चिजलाई चाहिँ?
डुप्लिकेट उनीहरूले सुन्नु न, गलतको पनि सँगसँगै क्यारी हुँदो रहेछ। त्यो भएको कारणले यिनै यिनै कुरा चाहिँ के हो त भन्दा हाम्रो राजनीतिमा पनि छ। हामी एकअर्कालाई गाली गरागर गर्ने राजनीति गर्नु हुँदैन भन्ने मान्छु म चाहिँ। हामी त्यो दर्शनबाट गाइडेड मान्छे हौँ। नेपालीहरू मूलभूत रूपमा हामी चाहिँ मान्छेलाई चाहिँ नि एकदम अतिथि देवो भव भनेर अतिथिलाई चाहिँ भगवान मान्ने, मान्छेलाई अर्कोलाई भगवान मान्ने, रेस्पेक्ट गर्ने, रेस्पेक्ट दिने, त्यो चाहिँ हाम्रो कल्चर हो, त्यो हाम्रो संस्कृति हो।
तर त्यो कल्चर त राजनीतिमा देखिएन।
तर राजनीतिमा पनि सहिष्णुता जरुरी छ, हार्दिकता जरुरी छ, सम्मान भाव जरुरी छ, आफ्नो विचार, आफ्ना दृष्टिकोण, आफ्ना कार्यक्रमहरू प्रष्ट राख्ने। तर त्यो राख्दै गर्दाखेरि गाली गर्नु जरुरी छैन, म चाहिँ त्यो मान्छु। गाली गर्ने कुरा, ताच्ने कुरा भन्दा पनि सच्चाइ के हो, सच्चाइको जगमा आफ्ना विषयवस्तु राख्नु राम्रो हुन्छ भन्ने मान्छु र त्यो ठान्छु। त्यसका लागि हाम्रो शीर्ष इभन मेरो पार्टीमा हुन् या माओवादीमा हुन् या काङ्ग्रेसमा हुन् या रासोपामा हुन् या जुनसुकै पार्टीमा हुन्, त्यहाँ रहेका लिडरसिपले, त्यहाँ रहेका साथीहरूले चाहिँ यो कुरालाई ध्यान दिएर नेपाली राजनीति चाहिँ सुसंस्कृत राजनीति, नेपालको लोकतन्त्र सुसंस्कृत लोकतन्त्र, त्यो टाइपबाट चाहिँ नि गयौँ भने सेल्फ सेन्सरसिप, आफूले आफूलाई सेन्सर गरेर मैले बोलेको कुरा ठिक छ कि छैन, त्यो टाइपबाट हामी गयौँ भने बेटर जस्तो मान्छु म। यो मेरो कुरा न हो।
जस्तै यो सिद्धान्त यहाँले भनेको कुरा पनि मूलत साँच्चै हाम्रो नेपाली समाज एउटा अतिथि देवो भवको संस्कारबाट होइन विकास भएको समाज हो। तर हामीमा पछिल्लो समय यो खालको चाहिँ संस्कार मर्दै गएको छ र अराजकताले चाहिँ समाजमा एउटा खालको स्थिति बनाएको छ र यो यसको सङ्क्रमण यति डरलाग्दो गरी चाहिँ फैलिएको छ कि त्यसको चाहिँ समग्र व्यवस्थापन गर्ने त राजनीति हो, तर त्यो राजनीतिले चाहिँ गर्न सकेन कि राजनीति आफै नै तपाईँ गाली गरेको हेर्नुभयो भने अन्यथा नपरोस्, कसैप्रति आरोप र दोषारोपण भन्दा पनि साइबर सेनाको नाममा चाहिँ सञ्जालमा सबैभन्दा बढी गाली चाहिँ एमालेका कार्यकर्ताले गर्छन् भन्नेहरूको पनि एउटा जमात छ।
भयावह छ मित्र, निकै भयावह छ। यो यस्तो छ, जुनसुकै सेनाका नाममा हुन्, साइबर सेना हुन् या फाइबर सेना हुन्, त्यो गाली गाली संस्कृतिको म विरोधी हुँ। यति भनेपछि मेरोले गरेको ठिक, तपाईँकोले गरेको बेठिक म भन्दैन। हाम्रा मान्छेहरूबाट पनि भयो, कसैले गरेको छ भने बेठिक हो। तर सबैभन्दा ज्यादा मूलधारको राजनीतिक पार्टीहरूका कार्यकर्ताभन्दा पनि सबैभन्दा ज्यादा अहिले नयाँ भन्न उनीहरू धेर जो चाहिँ मान्छेले अलि अपेक्षा गरिएका पनि तिनीहरू चाहिँ धेर गालीमा रमाएको जस्तो तथा नाम फेरि आमालाई जोडेर, बाउलाई जोडेर, बहिनीलाई जोडेर त्यो टाइपको पनि गाली गर्ने क्या, त्यस्तो म देख्छु। र अलिक भल्गर टाइपको, राजनीतिक रूपमा ठिक छ, प्रतिवाद गर्ने कुरा ठिक छ क्या, विचारसँग ठिक छ, त्यो ठिक छ, तेरो कुरा तपाईँको कुरा बेठिक छ, राजनीतिक रूपमा तपाईँ गलत ठाउँमा हुनुहुन्छ भन्ने कुरा ठिक छ, तपाईँ कसैको पछुवा बनिरहेको कुरा यहाँनिर तपाईँ यहाँनिर कमजोर हुनुहुन्छ भन्ने ठिक छ, तर मेरी आमालाई जोडेर, मेरो बुवालाई जोडेर अनि मलाई श्रद्धाञ्जली दिएर मलाई तथानाम भन्ने कुरा त्यो ठिक हो त?
विचारसँग ठिक छ, योजनासँग ठिक छ भन्ने कुरा ठिक छ। यो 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 त गलत हो, यो गलत हो भन्ने कुरा चाहिँ
ठिक हो मलाई भन्नु त्यो कुरा ठिक हो? त्यो गलत सुन्नु न, यदि त्यो गलत हो भने त्यो गलत कुरालाई हामीले खारेजी गर्नुपर्छ। त्यसका लागि अहिले सबैभन्दा ज्यादा नयाँ भन्ने पार्टी या नयाँ भन्ने मान्छेहरू र त्यसैसँग अन्तर्गुलित भएर कमरेड प्रचण्डका कार्यकर्ताहरूले पनि अलिअलि गरेको देख्छु म। होला उहाँहरूलाई गजबै होला, अहिले केपी ओलीलाई सराप्न, केपी ओलीलाई गाली गर्न गजबै होला, तर त्यो खुकुरी या त्यो बाउलाई बोकेको डोको सुरक्षित छ, फेरि त्यो डोकोमा उहाँहरू पर्नुहुनेछ। त्यस कारणले गर्दा हिजो तपाईँहरूले साइबर सेना बनाएर गर्नुभयो, तपाईँहरूको त्यो या तपाईँले त्यो भनेर अघि कुरै उठान गर्नुभयो भनेपछि डोको सुरक्षित हुन्छ। त्यो सेना उहाँहरूले चाहिँ हान्नुभयो भने त्यो सेना बनाउनै पर्दैन, त्यत्तिकै फेरि प्रतिरोध भइहाल्छ। त्यस अर्थमा समाज सुसंस्कृत बनाऊ, राजनीति सुसंस्कृत बनाऊ, सामाजिक सञ्जाल हेर्न लायक बनाऊ, सामाजिक सञ्जालमा विचारको आदान प्रदान होस्, विचारको बहस होस्, विकासको बहस होस्, देश समृद्ध बनाउने कसरी भन्ने बहस होस्। हाम्रा दिदीबहिनीहरू, हाम्रा दाजुभाइहरू समाजमा भएको अन्याय, अत्याचार, विभेद, क्षेत्रीय, जातीय, लैङ्गिक, सबै वर्गीय सबै विभेदहरूको चाहिँ अन्त्य कसरी गर्न सकिन्छ, समुन्नत समाज कसरी बनाउन सकिन्छ, समृद्ध नेपाल र सुखी नेपाली कसरी बनाउन सकिन्छ, तपाईँको जीवन कसरी उठाउन सकिन्छ, त्यसका बारेमा बहस होस्। गीत, सङ्गीत, साहित्य, कला, संस्कृतिका बारेमा बहस होस्। नयाँ विचार हेर्न पाइयोस् सामाजिक सञ्जाल खोल्दा, तर आफूले पनि राख्न पाइयोस्। यसो केही राख्यो भने सर गाली गाली गालीदेखि गालीसम्म भनेपछि वाक्क दिक्क भएर हामी नि के हो भने बरु यो त नचलाउन पाए हुन्थ्यो भन्ने ठाउँमा पुर्याउने कुरा त बेठिक बनियो।
जस्तै हो, जस्तै हो, जस्तै यहाँले भने जस्तै सुसंस्कृत राजनीति, सुसंस्कृत समाज, उन्नत समाज, कति मिठा आदर्शहरू छन्। साँच्चै हामी ती आदर्शहरूलाई चाहिँ व्यवहारमा देखाउन सक्ने भने यति सुन्दर देश कति समृद्ध बन्थ्यो होला, कति सुन्दर बन्थ्यो होला। तर हाम्रो राजनीतिले त्यो कुरालाई चाहिँ पहिले चाहिँ आफूबाट कमजोरी भयो भनेर स्वीकार गर्नभन्दा अरूमाथि चाहिँ दोषारोपण गर्ने यो जो प्रवृत्ति छ नि, यो प्रवृत्ति त सबैभन्दा मूलीले त सच्याउनु पर्ला नि।
यस्तो छ, सच्याउनु पर्छ।
के हो?
कमजोरी भएको छ भने सबैले सच्याउनु पर्छ, मुलीले होस् या छोराछोरीले होस्, सबैले सम्झाउनु पर्छ। तपाईँले भने जस्तै एमालेलाई मुली मान्ने हो भने र अरू एमाले, काङ्ग्रेस या माओवादी या नयाँ शक्ति या अरू अरू नयाँ पार्टीहरू जे बनेका छन् यिनीहरू चाहिँ त्यही एमालेकै छोराछोरी हुन् भन्ने तपाईँले मान्ने हो भने एमाले पनि गरेको कमजोरी, अरूले पनि गरेको कमजोरी छन्। कार्यकर्ताहरूको तहबाट छ भने सबैले सच्याउनुपर्छ। हामीले गालीको राजनीति, गालीको संस्कृतिको अन्त्य गर्नुपर्छ। सामाजिक सञ्जालमा लेख्ने कुरालाई एकदम ख्याल गर्नुपर्छ। तथा नाम लेख्ने जसुकैका नाममा होस्, तथा नाम लेख्ने कुरा मुर्दाबाद। त्यो मेरा नामबाट होस्, सूर्य चिन्हलाई भोट हाल्छु भनेर घाम ताप्नेहरू हुन्, रुखको छारीमा बस्नेहरू हुन्, हँसिया हतौडाको झन्डा उठाउँछु भन्नेहरू हुन्, घन्टी बजाउनेहरू हुन्, लौरो टेक्नेहरू हुन्, या जुनसुकै वाद र विचारबाट गाइडेड मान्छे हुन्। तर अराजकता मुर्दाबाद, गलत भल्गरिजम मुर्दाबाद। यो जसुकैका नाममा भए पनि बेठिकलाई बेठिक भन्नुपर्छ। हामी भन्न सकेनौँ भने हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो समाज र हाम्रो हार्मोनी जुन तहबाट हामी मिलेर बसेका छौँ यो विध्वंस हुनेछ। म त ध्वस्त हुने त्यो बाटो देखिरहेको छु। त्यसका लागि अहिलेको विधेयकले अलिकति ट्र्याकमा ल्याउँछ कि समाज भनेर थोरै आशा छ। तर त्यो आशा मार्नका लागि, त्यो आशाको हत्या, मेरो आशाको हत्या गर्नका लागि ठुल्ठुला बम बारुद गोला लिएर कमरेड प्रचण्ड घुमिराख्नु भएको छ। त्यसैले मेरो आग्रह छ, तपाईँ अघिल्लो पुस्ताको नेता हो, मेरो आग्रह छ, तपाईँ मेरो बाउ पुस्ताको नेता हो, त्यसैले पनि त्यो मेरो आशाको हत्या तपाईँले नगर्नुहोला।
अच्छा, जस्तै यहाँनिर मैले अलिकति एमाले चाहिँ मुली किन भने भनेपछि गएको हाम्रो चाहिँ आम निर्वाचनमा सबैभन्दा लोकप्रिय मत एमाले लियो र अहिले पनि सरकारको नेतृत्व गरिरहेको छ र
अहिले पनि छ, तपाईँलाई यस्तो छ, हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुनेछ।
छ
तपाईँको मुखमा हाम्रो गाउँमा दुध र भात रहोस् भनेर भन्छन्, दुध र भात परिरहोस्, पर्ने नै छ, किनकि एमाले मुली भइ नै रहन्छ, डाँड गरेर गर्नुहुन्छ के?
होइन होइन रमेश, यहाँनिर कस्तो भने जस्तै जे तथ्य छ, जे तथ्याङ्क छ त्यसको आधारमा नै भन्ने हो होइन। हाम्रो त्यो नतिजाले चाहिँ जनताले दिएको मत जो छ त्यसको आधारमा एमाले लोकप्रिय मत लिएर सबैभन्दा ठुलो दलको रूपमा भयो, भले सङ्ख्यामा काङ्ग्रेसभन्दा कमै होला। र पछिल्लो चरणमा उपनिर्वाचनमा जे भयो स्थानीय तहको, त्यति बेला पनि अब एमाले र माओवादी काङ्ग्रेसहरूले जे आफ्नो एउटा चाहिँ जनमत चाहिँ प्राप्त गरे, अब नयाँ भन्नेहरू लगभग सकिए। मूलत चाहिँ जनताले एमाले काङ्ग्रेस माओवादी नै हो भन्ने खालको यो स्थानीय तहको उपनिर्वाचनको एउटा नतिजाको सन्देश देखिसकेपछि अब नयाँ शक्तिहरूसँग यहाँहरू डराउनु पर्ने किन?
डराएको छैन, डराउने त कुरै छैन, डराएको छैन। यस्तो छ क्या, हामी गाउँमा त्यही 400-500 घर छौँ, तर 2-3 घरका मान्छेले माइक लिएरै तथा नाम ए फलानु फलानी यस्तो भन्दै गाली गर्दै हिँडे, तथा नाम बोल्दै हिँडे भने त्यति बेला त्यो दुईजनासँग डराएको भनिँदैन नि, त्यसलाई पड्काउन पनि सकिन्छ नि, डराएको होइन नि। तर कुरा के हो भने त्यो कुरालाई नियन्त्रण गर्न, त्यसो नगर है भनेर सम्झाएको पो त। हामीले सम्झाइरहेका छौँ, डराएको होइन। डराउने एमाले कस्ता कस्तासँग डराएन एमाले, यो अछ्यौँ खाएँ बछ्यौँ खाएँ झुसे बारुलो भन्ने जस्तो यिनीहरूसँग डराउने त्यो चान्सै छैन। तर कुरा चाहिँ के हो भने समाज सुसंस्कृत बनाऊ, समाजको हार्मोनीमा बलियो बनाएर लिएर जाउँ, हाम्रो हार्दिकता बलियो बनाएर जाउँ। कहिले जात जातमा विभाजित गर्न खोजिन्छ, कहिले धर्मका नाममा विभाजित गर्न खोजिन्छ, कहिले भूगोलका नाममा विभाजित गर्न खोजिन्छ, अहिले पाथिभराका नाममा विभाजित गर्न खोजिन्छ।
के जस्तो अहिले चाहिँ पाथिभराकै विवाद छ र यो मुद्दामा पनि सबभन्दा बढी एमालेमाथि प्रहार छ।
राजनीति धर्म सुन्नुहोस् यस्तो छ, कहिले एमाले माथि प्रहार नभएको कुन त्यस्तो घटना छ र?
किन किन यति धेरै प्रहार हुन्छ जहाँ पनि एमाले माथि नै हुन्छ?
यस्तो छ, सबैभन्दा धेरै जुन आप फल छ जुन रुखमा त्यही झटारो हानिन्छ नि। एमालेलाई नताछिकन कसैको यहाँ त हैसियतै नहुने भयो। एमालेलाई ताच्न पाइयो भने, एमालेलाई चाहिँ नि लपेट्न पाइयो भने, दपेट्न पाइयो भने म बनिहाल्छु कि भनेर दपेट्छन् लपेट्छन्।
एमाले पनि अरूले ताचिरहेकै देखिन्छ फेरि त्यो यो ताच्ने नै राजनीति हो।
एमालेलाई यस्तो छ, एमालेलाई त ताच्नै पर्दैन, एमाले त कसैलाई ताच्नै पर्दैन, आफै ताछिएका छन् यी सबै। एमाले त विधिको होइन, थितिको, विचारको, विकासको राजनीति गर्ने र समृद्ध नेपाल र सुखी नेपाली बनाउने एउटा सङ्कल्पका साथ बनेको पार्टी हो। यो कुनै एक राते बजारमा गीत गाउँदा गाउँदै यसो फेसबुकमा लेखेर या टिभीमा बोलेर चर्का कुरा गरेर बनेको पार्टी होइन। यसमा त 6 सालदेखिको श्रृङ्खलाबद्ध रूपमा यहाँसम्म आइपुगेको यो कम्युनिस्ट आन्दोलन, त्यसको मूल प्रभाव हो एमाले। त्यो भएको कारणले गर्दा यो लोकतान्त्रिक आन्दोलन र त्यसको मूल प्रभाव हो एमाले, विकास र विकासको मूल प्रभाव हो एमाले, अहिलेको सामाजिक सुरक्षा र त्यसको नेतृत्व गर्ने मूल प्रभाव हो एमाले। त्यो भएको कारणले फेसबुकमा लेखेर या टिभीमा घाँटी फुट्ने गरी कराएर बनेको पार्टी हो र यो। यहाँ त जेल बसेका छन् हाम्रा नेताहरू, नेल बसेका छन्, शहीद भएका छन्, सर्वस्व गुमाएका छन्। त्यो भएकोले के हो त भन्दा ती सबै सपनाहरूको साझा पुञ्ज पनि हो एमाले। त्यसै कारणले एमाले चाहिँ आत्तिएला, डराउला, बेकार कुरा।
रमेशजी, जस्तै यहाँले भन्नुभयो मूल प्रवाहको भन्नुभयो, मूल प्रवाहको चाहिँ शक्ति यदि हो भने यो देशको यो व्यथिति, यो भ्रष्टाचारको कुरा, विकृतिका कुरा, यावत कुराहरू छन्। अहिले चाहिँ तपाईँका पार्टीभित्र लगभग चाहिँ विभिन्न विवादमा नमुछेका नेताहरू छैनन् होला, काङ्ग्रेसभित्र छैनन् होला, माओवादीभित्र पनि छन् होला, होइन? मूल छन्, जस्तै छन् यहाँ गिरिबन्धुदेखि सेरा दरबारका कुरा छन्, नक्कली भुटानीदेखि कम्बोडियाका कुरा छन्।
पनि छन् होइन, सबैभन्दा धेर छन् भन्नु न। सेरा दरबारको कुरा त छँदैछ, कुरा गर्नु। गिरिबन्धुको यस्तो छ, गिरिबन्धु त्यो सबै छन्, सबै छन्, सबै छन्, तर धेर माओवादीमा छन्।
भनेपछि यसलाई यो हो भनेपछि यो समग्र यो खालको चाहिँ जुन खालको थुप्रै काण्डहरू छ नि, यो काण्डको चाहिँ सबै कुरा चाहिँ छिनोफानो गर्न एउटा त्यस्तो स्वतन्त्र आयोग बनाएर अहिलेसम्म नेताहरूले आर्जन गरेको सम्पत्ति होस् या निजामती क्षेत्रमा माथिल्लो तहमा पुगेकाहरूको सम्पत्ति चाहिँ साँच्चै छानबिन गरेर जनताको अगाडि दुधको दुध पानीको पानी गराउनुपर्छ भनेर एमाले किन नभन्ने?
एमालेलाई भन्नलाई कुनै गाह्रो छैन। म त के भन्छु भने 46 साल पछाडि इभन कति त पञ्चायतकालदेखिका मान्छेहरूको सम्पत्ति, त्यसको आर्जन राजनीतिको मात्रै होइन, ब्युरोक्रेसीको पनि, ब्युरोक्रेसीको मात्रै होइन, व्यापारीको पनि, निजी क्षेत्रको पनि, र तपाईँ जस्ता पत्रकारहरूको पनि, हरेकको सम्पत्ति कहाँबाट आयो कहाँबाट, त्यो छानबिन गर्नुपर्छ र त्यो क्रेडिबल हुनुपर्छ।
हजुर, ब्युरोक्रेसी, व्यापारी, निजी क्षेत्र, पत्रकारहरूको पनि बिल्कुल।
त्यो टाइपबाट गर्दाखेरि के हो भने मान्छे चाहिँ अलिक उत्तरदायी हुन्छ, मान्छेमा एउटा विश्वास जागृत हुन्छ। त्यो भएकोले हरेकले सम्पत्ति सार्वजनिक गर्ने, हिजो कति थियो आज कति भयो, के कारणले त्यति सम्पत्ति बन्यो, त्यो कुरा गर्ने एउटा विधि र थिति बनाउँदा गजबै हुन्छ जस्तो लाग्छ।
के यो विषयमा नेताहरू सहमत छन् त?
यद्यपि यस्तो छ, नेताहरू सहमत छन् कि छैनन्, मैले मेरो विचार मागिरहनु भएको छ तपाईँले, मैले मेरो विचार दिइरहेको छु।
छैन होला।
मैले पार्टीको आधिकारिक डिसिजन बोल्ने प्रवक्ताको रूपमा यहाँ छैन। मैले चाहिँ नि के हो भने मैले पार्टीको मोटो कुरा मबाट आउँछ, अर्को मेरा व्यक्तिगत कुरा पनि आउँछन्।
हजुर,
त्यो भएको कारणले त्यो हिसाबले जाँदा नराम्रो हुँदैन, राम्रै हुन्छ। हामीले चाहिँ सुशासन स्थापित गर्न खोजेका हौँ, त्यो सुशासन स्थापित भएर जान्छ, त्यो भएकोले राम्रै हुन्छ। र अर्को तपाईँलाई म एउटा गजब कुरा के भन्छु भने अहिले भ्रष्टाचारका विरुद्धमा सुशासनको पक्षमा अहिले सबै लागेको जस्तो, बोलेको जस्तो देखिन्छ, गीत गाएको जस्तो देखिन्छ। यही तहमा कुरा गर्दाखेरि अब 8-10 वर्ष पछाडि यो भ्रष्टाचार लगभग निकै कम हुन्छ जस्तो देख्छु म। अझै कम हुँदै गइरहेकै छ, पहिलेभन्दा अलिक कम हुँदै गएको छ। या 15-20 वर्ष पछाडि चाहिँ हाम्रोमा भ्रष्टाचार चाहिँ 2-4% मात्रै बाँकी रहला भन्ने टाइपको यसो होइन, म त्यो टाइपको देख्छु।
यो एउटा कल्पना न हो।
अहिलेको यो भ्रष्टाचार विरुद्धको जागरण, यो भ्रष्टाचार विरुद्धको जागरण फेरि ठिकै तरिकाले जागृत भएको छन् मान्छेहरू। अर्को चाहिँ नि यो बसाइसराई पहाडबाट तीव्रतर रूपमा मधेसमा या सहरमा भइरहेछ।
सहरमा
यो पनि अब बिस्तारै मान्छे चाहिँ फेरि अर्ग्यानिक लाइफ खोज्न थालिरहेछन्।
ब्याक टु भिलेज
अहिले अर्ग्यानिक भोजन खोजिरहेछन्, भोलि अर्ग्यानिक लाइफ खोज्दै मान्छे फेरि रिटर्न ब्याक हुन्छन् भन्ने म त्यो टाइपको 10, 15, 20 वर्ष पछाडि त्यो टाइपको पनि त्यो पनि म देखिरहेको छु।
हो, त्यो हुन सक्ने सम्भावना बढी छ।
तर हामीले त्यहाँ विकास पुर्याइदिनु पऱ्यो, त्यहाँ हामीले अवसरहरू सिर्जना गरिदिनु पऱ्यो र हामीले चाहिँ नि यो देशलाई एउटा आशा जागृत गरिदिन सक्यौँ भने दुनियाँमा जो नेपाली साथीभाइहरू छन्, युवाहरू छन्, तिनीहरूलाई चाहिँ देश फर्किने वातावरण बनाइदिन सक्यौँ भने यो देशमै उसले रोजगारी गर्न सक्ने वातावरण भयो भने ऊ चाहिँ कतार, मलेसिया मात्रै, मिडल इस्टका देशहरू मात्रै होइन, युरोप अमेरिकातिर गएका मान्छेहरूलाई पनि एउटा क्वालिटी लाइफ, क्वालिटी जब होइन र क्वालिटी रिलेसन त्यो मेन्टेन गर्न सकियो र त्यो खालको आत्मसम्मान जागृत गरिदिन सकियो भने मान्छेहरू चाहिँ यता फिर्किन्छन् र देशमा यो तहको गाउँमा यो तहको चाहिँ नि मलामी उठाउन नपाउने, मलामी कोही पऱ्यो भने वृद्ध वृद्धाको वृद्धाश्रम जस्तो बनेको छ देश, हाम्रो देश, त्यसमा गाउँहरू चाहिँ टोटली वृद्धाश्रम जस्तो भएका छन्।
स्थितिबाट जस्तो बनेको छ।
त्यो कुरा चाहिँ अलिकति चिर्न सकिन्छ र म चाहिँ त्यतातिर त्यो आशा देखिरहेको छु। म त्यो आशा देखेकाले त्यतातिर
जस्तै यहाँले यो जुन आशा देख्नुभयो नि, यो आशा मात्रै जम्मै जस्तै तपाईँ जस्तै युवाहरूले, अर्को युवाले पनि यो सधैँभरि यो चाहिँ यो भाषा बोलिराख्नुहुन्छ, तर कसरी चाहिँ फर्काउने, फर्काएपछि कसरी उनीहरूलाई सुनिश्चित गर्ने, लगानीको वातावरण कसरी बनाउने भन्ने कुरा चाहिँ खै त?
त्यसका लागि यसको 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 छ, यस्तो छ। यसका लागि चाहिँ के हो भने हामीले पहिलो त विकास निर्माण, शिक्षा स्वास्थ्यलाई लगायतको कुरा र अर्को रोजगारीको कुरा, त्यसलाई हामीले प्रायोरिटीका साथ काम गर्न सक्यौँ भने हामीले यति धेरै सम्भावना छ हाम्रो देशमा, कामको सम्भावना छ। हामीलाई चाहिँ विदेशमा पठाएका हाम्रा मान्छे कामदारले पुग्दै पुग्दैन। मैले त युवा सङ्घको त्यति बेला अध्यक्ष हुँदा आजभन्दा 5-7 वर्ष 10 वर्ष अगाडि भनेको थिएँ, माथि भेडीगोठमा भेडा हेर्नका लागि गोरा छाला भएका मान्छेहरू हाम्रा गोठाला हुने तहबाट हामीले सोच्नुपर्छ। हामीले अलिकति यो सोचाइलाई चाहिँ रिभर्स गर्नुपर्छ र हाम्रो सोचाइलाई नयाँ धारबाट अब सोच्नुपर्छ। हामी अरबमा तेल सिद्धिएपछि त हाम्रो पानीलाई दुनियाँमा ब्रान्डिङ गरेर बेच्नका लागि तिनी मान्छे चाहिँ हाम्रा खोला नालाका पानी बेच्नलाई तिनीहरूलाई त यहाँ प्याकिङ गर्नलाई मान्छे कामदार पो चाहिन्छ त, ती मान्छे त भोलि हाम्रा कामदार बनाउने हो भनेर कति ठाउँमा भनेको छु मैले। यो चाहिँ हिमालको देश हो। यो ग्लोबल वार्मिङका हिसाबले यति धेरै चेन्ज भइरहेको छ, पृथ्वी प्रत्येक दिन तातिरहेको छ र ग्लोबल वार्मिङ भइरहेको छ। त्यसका कारणले मान्छेहरू चाहिँ अब अलिक माथि माथि बस्न चाहन्छन्, तर त्यहाँ पानी सुकेको अरू चिज भए पनि चिसो चाहिँ अलिकति माथि मान्छे त्यो टाइपको हुने हुँदाखेरि मान्छे फेरि पहाडतिर फर्किन सक्छन्। मान्छे अलिक हाम्रो देश हिमालको देश हो, त्यो भएको कारणले यो ग्लोबल वार्मिङका कारणले दुनियाँका मान्छे यता फिर्किन्छन् र अब पावर सिफ्टिङ पनि एसियामा हुँदैछ। एसियामा पनि कहाँ त भन्दाखेरि यही नेपालतिर हामीले पावर सिफ्टिङ गराउने हो। यो चाहिँ त्यो खालको हामीसँग सभ्यता र संस्कृति भएको इतिहास भएको पनि छ।
जस्तै कुरा छ,
त्यसैले म टुङ्ग्याउँछु। त्यसै कारणले चाहिँ के हो भने यो सबै आशा चाहिँ मैले त्यो विश्वास गर्छु म, र त्यो आशा चाहिँ मैले किन गरिरहेको छु भने यो मेरो विश्वासले त्यो आशा जागृत गरिरहेको छ होइन। यो आशा र विश्वासलाई कार्ययोजनामा रूपान्तरित गर्दै जानुपर्छ। जाँदाखेरि देश बनाउन सकिन्छ, हामी समृद्ध हुन सक्छौँ। त्यो मैले आज भनेको या तपाईँको टिभीमा भर्खर भनेको होइन। म हिजो युवा सङ्घको अध्यक्ष हुँदा धेरै ठाउँमा भाषण गरेको कुरा आज तपाईँलाई मैले रिपिट धेरै समय पछाडि फेरि रिपिट गरिरहेको छु। अब चाहिँ के हो भने मैले अहिले चाहिँ पछिल्लो कालखण्डमा यो सद्गमय भन्ने टेलिभिजन एउटा प्रोग्राम बनाइरहेको छु, एउटा टेली प्रोग्राम बनाइरहेको छु र त्यहाँ पनि समस्या के हुन् र त्यसको फाइन्ड आउट कसरी गर्न सकिन्छ भनेर स्टोरी बेस्ड एउटा प्रोग्राम पनि बनाइरहेको छु। त्यो प्रोग्राम चाहिँ अहिले AP1बाट बज्छ, विभिन्न प्लेटफर्महरूबाट पनि आइरहेछ। मैले त्यसमा रिसर्च चाहिँ गरिरहेको छु, रिसर्च बेस्ड प्रोग्राम मैले त्यो बाहिर ल्याइरहेको छु। निश्चित 3-4 वर्ष पछाडि यस सबैलाई संश्लेषण गरेर पहाडमा मान्छे कसरी राख्न सकिन्छ र यो देशलाई कसरी बनाउन सकिन्छ भन्ने टाइपको एउटा चाहिँ त्यहाँनिर म पुग्छु र एउटा डकुमेन्टेसनका साथ फेरि म आउँछु।
जस्तै यहाँले जति सुनाउनु भयो कति राम्रो सुन्दर योजना होइन, यो योजना कार्यान्वयन गर्नको लागि जसको नीति उसको नेतृत्व भन्ने जुन हाम्रो चाहिँ एउटा राजनीतिको एउटा दृष्टिकोण पनि छ यहाँनिर। जस्तै अब यहाँको पार्टीमा केपी शर्मा ओली अहिले अध्यक्ष हुनुहुन्छ, जसले यो देश यति बेला हाँकिराख्नु भएको छ, सत्ताको स्टेरिङ उहाँको हातमा छ र चाहिँ झन्झन्डै दुई तिहाई बहुमत अत्यन्तै शक्तिशाली र यो देशका सबैभन्दा पुराना दलले यो मुलुकलाई सुशासन र समृद्धिको एउटा यात्रामा चाहिँ लैजाने सङ्कल्प गरेर 7 बुँदे सहमति गर्यो। तर 7 बुँदे सहमति गरेको अब 7 महिना भइसक्दा पनि कार्यान्वयनको तहमा चाहिँ खासै त्यस्तो छनक त देखिएन भने यहाँ जस्तो युवाहरू कहिलेसम्म चाहिँ बुढा नेताहरूलाई थामेर बसिराख्ने या आफू पनि नेतृत्वमा पुग्ने भन्ने खालको सङ्कल्प किन नहुने, योजना किन नहुने?
यस्तो छ, यो सबै चाहिँ नि हुन्छ नै। अहिले हरेक इरा इराको हरेकको युग युग हुन्छ। अहिलेको युग चाहिँ के हो भने केपी ओली युग हो होइन, यो युगै केपी ओली युग हो।
यहाँले चाहिँ बकैदा भन्नुहुन्छ केपी ओली युग हो,
तपाईँ यो केपी ओली युग हो, यो युग नै मैले फेरि भनिरहेको छु, यो स्वीकारेर त भोट हालेका र प्रधानमन्त्री भएको, तपाईँले टिको लगाइदिएर भयो र प्रधानमन्त्री स्वीकारेर प्रधानमन्त्री भइरहनु भएको छ।
जनताले यो स्वीकार्छ?
सिद्ध्याइदिन खोजे होइन प्रचण्डले माधव नेपाल मिलेर होइन, पार्टी सदस्यता पनि खाइदिए खोसिदिएको होइन, पार्टी सिद्ध्याइदिएको होइन, सबै चिज सडकमा सबै खोसिदिएको कारवाही गरे होइन। तर पनि फेरि जनताले के गरे, भोट दिएर उस्तै पार्टी बनायो नि। एकचोटि त सिद्धिएको एमाले, चिन्ह खोसिदिएको, पार्टी खोसिदिएको, सदस्यता खोसिदिएको, पद खोसिदिएको, सडकमा पुर्याएको, नाङ्गो बनाएर सडकमा पुर्याएको होइन त केपी ओलीलाई। तर फेरि केपी ओली के हो भने रिभाइभ भएर पुरानै अवस्थामा फर्किनु भनेको के हो भने त्यो नेताले साथ दिएर, समकालीनहरूले साथ दिएर होइन नि, त्यो चाहिँ जनताले साथ दिएर हो। त्यो भएको कारणले त्यति बेलै केपी ओलीले आफ्नो कोर्स पुरा गर्न पाउनुभएको भए अलिक काम हुन्थ्यो। र त्यसमा चाहिँ अलिअलि प्रचण्ड कमरेड लोभमा फस्नुभयो, माधव नेपालको कुण्ठाले काम गर्यो। माधव नेपालको कुण्ठाले प्रचण्डलाई उत्तेजित बनायो र अलिक छिटो उत्तेजित हुने नेता हो प्रचण्ड होइन, छिटो उत्तेजित हुने, छिटो कन्भिन्स हुने र छिटो ब्याक हुने उहाँका केही विशेषताहरू हुन्। छिटो कन्भिन्स भइदिनुहुन्छ, छिटो ब्याक भइदिनुहुन्छ। उहाँ तथ्य तथ्याङ्कको जगमा विश्लेषण भन्दा पनि छिटो कन्भिन्स हुनुहुन्छ। र एमालेको चाहिँ व्यवस्थित कार्यकर्ता पङ्क्ति थियो, त्यो पङ्क्तिको काँधमा चढेर हस्तिनापुरको राज गरौँ भन्ने टाइपको पनि पऱ्यो होला माधव नेपाललाई साथमा लिएर। तर उहाँले चाहिँ नि केपी ओलीसँगै मिलेर गएको भए र त्यसले के हुन्थ्यो भने नेपालको कम्युनिस्ट आन्दोलन जोगिएर जान्थ्यो। त्यहाँनिर यद्यपि हामी पनि चुक्यौँ, एउटा अवसरबाट चुक्यौँ। त्यो वामपन्थीहरूको चाहिँ जुन एकता थियो त्यो एकता चाहिँ ब्रेक नभएको भए, अलिक परसम्म गएको भए हामीले भनेको समृद्ध नेपाल र सुखी नेपाली चाहिँ सङ्कल्पका साथ त्यो एकतामा पनि त्यो एउटा चाहिँ नि थिमेटिक कुरा त्यही थियो, हाम्रो भाव त्यही थियो। किनभने हामी त समाजवादको कुरा गरिरहेछौँ नि त, त्यही लक्ष्य थियो। तर हामी त्यहाँ चुक्यौँ, त्यो एकता बचाउनु पर्थ्यो, बचाउन सकेनौँ। अहिले आउँदाखेरि के हो त भन्दाखेरि माओवादी र माधव नेपालहरूले चाहिँ नि के हो भने प्रचण्ड र माधव नेपालले केपी ओलीलाई ठेगान लाउन भनेर सबै खाले सम्झौता सहमति पनि गरेको हामीले बुझेकै छौँ होइन। देशसँग, विदेशसँग, यहाँसँग, वल्लोसँग, पल्लोसँग, प्रतिक्रियावादीसँग सबैसँग उहाँहरूले गोठजोड गर्न प्रयत्न गरिरहनु भएकै छ, बदनाम गर्न खोज्नु भएकै छ। त उहाँहरूले गर्ने कुरा चाहिँ के हो त भन्दाखेरि केपी ओली कसरी कमजोर पार्न सकिन्छ भनेर गरेको हो, त्यो पनि क्लियर छ नि त। तर जनताले त्यो कुरालाई बारम्बार खारेज गरिदिएका छन्, बारम्बार अस्वीकृत गरिदिएका छन् र एमालेलाई यो लाइट हाइटमै उभ्याइराखेका छन्। र तपाईँहरू जस्ता पत्रकारहरू या कार्यक्रम प्रस्तोताहरूले के हो भने नेपाल तपाईँहरू मूल हो, मूलधार हो भनिरहनु भएको छ नि, त्यो जनताले दिएको आधारमा न हो, म्यान्डेट दिएको आधारमा हो। खैर जेसुकै होस् होइन, कमजोरी अलिअलि अलिअलि हामीबाट पनि भयो होला, प्रचण्डबाट पनि भयो होला र त्यो ब्रेक भयो। अहिले चाहिँ काङ्ग्रेस र हाम्रा बिचमा गठबन्धन छ। यो गठबन्धनले चाहिँ कानुनमा देखिएका हडल्सहरू, कानुनमा देखिएका जे समस्याहरू छन् ती हल गर्नका लागि बनेको गठबन्धन हो।
तर अध्यादेशको सहारा खोज्छ त सरकार।
यस्तो छ, छिटो फास्ट ट्र्याकमा लानका लागि अध्यादेश उपयुक्त विधि थियो भन्ने मान्छु म। र कानुन सुधारका लागि चाहिँ अध्यादेश ठिक विधि थियो, कानुन सुधार भएर आएको छ। अब केही फेरबदल गर्नुपर्नेछ भने सबै सदनमा बसेर फेरि छलफल गर्न सकिहाल्छौँ हामी। हामीसँग त संसद छ, सदन छ, बनिसक्यो, यो कोर्ट बनाइयो, कोर्टमा चाहिँ टाँक लाउन मिलेन, अलिकति बाउलो छोटो लामो भयो भने फेरि छलफल गरौँ।
ठिक छ।
तर भन्न त भन्यो नि, नभन्नुभन्दा भन्यो नि। त्यो भएको कारणले गर्दाखेरि ठिकै भएको छ। अझै पनि सुधार्नुपर्ने कानुनहरू भटाभट सुधारौँ।
अब सात बुँदेको विषय
संविधान संशोधनका कुरालाई पनि सात बुँदे, ती सात बुँदे अन्तर्गतकै काम हो। फेरि यो चाहिँ छुट्टै काम भनिरहनु भयो होला। संशोधन अध्यादेशहरू सात बुँदे अन्तर्गतका काम हुन्, त्यसैले त प्रचण्ड कमरेडलाई औडा भएको हो त। तपाईँले कुरा बुझ्नुभएकै छैन, हिटन कुरा यो हो नि त। त्यो कारणले गर्दाखेरि अब सात बुँदेको काम त भइरहेछ।
भइरहेछ,
यो सात बुँदे चाहिँ नि केही भएन, सात बुँदे होइन, यिनी सात बुँदेका काम भएका हुन्, भइरहेछ। कानुनको सुधारका लागि यो गठबन्धन कानुनको सुधारका लागि बनेको गठबन्धन।
गरिरहेछ। अब यहाँनिर फेरि
मूल यो सहयात्रा, नत्र अपोजिटहरूको सहयात्रा कमै हुन्छ नि।
कमै हुन्छ।
तर नेपालमा काङ्ग्रेस र कम्युनिस्टहरू, कम्युनिस्ट भनेको दुनियाँमा अहिले गएर त परतिर बाटामा सोध्नुहोस्, कम्युनिस्ट भनेको भनौँ भने फ्याट्ट हात उठाउँदा मान्छेले के भन्छ? एमाले भन्छन् क्या। माओवादी भनौँ भने उनीहरू त माओवादी हुन् भन्छन्। तर काङ्ग्रेस र कम्युनिस्ट भनेर जनताका बिचमा बनेको भाषा भनेको एमाले र काङ्ग्रेसको हो। त्यो भएर काङ्ग्रेस र कम्युनिस्टहरूको एकता, उनीहरू त लड्दै भिड्दै आएका पार्टी, एकता नहुने टाइपका पार्टी, तर किन मिले? बेला बेलामा मिलेका छन्। 7 सालमा, 36 सालमा, 46 सालमा, 62 63मा लगायतका संविधान जारी गर्नेमा, अरू चिजमा मिल्दै आएका, सँगसँगै सरकार बनाएका हामीसँगै त्यहाँ छन्।
संविधान जारी गर्ने बेला, संविधान जारी गर्ने बेलामा
र यसपालिको गठबन्धन चाहिँ त्यो सात बुँदा, त्यो पनि संविधान या कानुन संशोधनका लागि, कानुन बनाउनको लागि हो, त्यही काम भयो अहिले हुँदैछ।
लागि अब रमेशजी म लास्टतिर आएँ। 2072 सालको केपी ओलीको राष्ट्रियताको जुन खालको फलामी अडान 2081 तिर आउँदाखेरि भुत्ती भयो। त्यति बेलाका केपी ओली र अहिलेका केपी ओली बिचको यो एउटा तहगज चाहिँ जुन छ नि छैन भनेर जनताले धेरै भन्छन्। त्यति बेला केपी ओलीले जति राष्ट्रियताको पक्षमा अडान लिए, भारतसँग चाहिँ सिधा सिधा चाहिँ प्रतिरोध गर्न तयार भए, तर अहिले कमजोर केपी ओली यो देशको सत्ता चलाइरहेका छन् भनेर एक कोणबाट विश्लेषण भइरहेको छ। यो विश्लेषणलाई यहाँको टिप्पणी कस्तो हुन्छ?
यस्तो छ, बिआरआई अघिल्लो सरकारले गरेको अहिले गरेको
बिआरआईका कुरा त अघिदेखि नै हुन्थ्यो, अहिले त
होइन, कसले गरेको अहिले गरेको नि, यो अरू भएको भए सम्भव थियो, सम्भव थियो।
यो प्रो चाइना हो भन्ने पनि आरोप छ नि। फेरि चाइनाले चाहिँ खुसी बनाएर भारतले तर्साउने भन्ने छ।
सुन्नु न, यस्तो छ, बिआरआई गर्ने एमसिसी होस् या बिआरआई होस् होइन, यसमा चाहिँ के हो भने मूलभूत रूपमा बिआरआई चाहिँ के हो भने चाइनाको सहयोगै लिनु हुँदैन हामीले हो।
सहयोग नलिकन देश विकास सम्भव छ हो?
सहयोग त लिने हो, तर स्वाधीनता र सार्वभौमिकताका कुराहरू
स्वाधीनता सुन्नु न, स्वाधीनता कहाँ मिचिएको छ?
त्यही त जुनसुकै छिमेकी या मित्र राष्ट्र
त्यो भएकोले सुन्नुहोस्, व्यापार तथा पार्वण सम्झौता हामीले कोसँग गरेको?
चाहिन्छ
चाइनासँग गरे। त्यो बेठिक थियो, त्यो कसले गरे? केपी ओलीले होइन, बिआरआई गरे केपी ओलीले होइन। त्यसपछि आएर लिपुलेख, लिम्पियाधुरा र कालापानीको नक्सा जारी गरे पनि केपी ओलीले हो नि त, उनको अगुवाईमा हो नि।
नक्सा जारी गरे
यसको मतलब के हो भने देशमा भएका राष्ट्रियताका पक्षमा भएका त्यो नाकाबन्दी सामना गर्दा होस्, संविधान बनाउँदा होस्, होइन, जयशङ्कर त्यति अहिलेका परराष्ट्र मन्त्री, त्यति बेलाको सचिव, अनि त्यसपछि आएर त्यति बेलाको सुषमा स्वराजको भाषणका क्लिपहरू पनि तपाईँहरू हेर्नुहुन्छ। त्योदेखि अहिलेसम्म आउँदा भारत न त एमाले केपी ओली भारतको पक्षमा कहिले उभिए, न त चीनको पक्षमा उभिए। नेसन फर्स्ट, नेपाल फर्स्ट, नेपालको हित, नेपालको स्वाधीनता, नेपालको पक्षमा सधैँ उभिनु भएको छ केपी ओली। अहिले पनि उभिने कोही नेता हुनुहुन्छ भने यति धेरै केपी ओलीका विरुद्ध चाहिँ नि खेतीपाती अहिले किन भएको? कोही फन्डेड गरिरहेछन् क्या, फन्डिङ गरिरहेछन् केपी ओलीलाई कमजोर बनाउन।
होइन।
र यो चाहिँ अरूलाई होइन, भएको कुरा भनिदिएको, पार्टीभित्रको समस्या छैन नि अहिले।
यहाँहरूले अरूलाई दोष किन लाउनुहुन्छ? जस्तै पार्टीभित्रको चाहिँ समस्या, मानव नेताहरूको चाहिँ प्रवृत्तिगत छ नि
पार्टीभित्र होइन, एमालेमा समस्या छैन नि। एमाले जस्तो युनिफाइड पार्टी अहिले छैन नि, अरू पार्टी छैन नि जस्तो। तर पार्टीभित्रको समस्या होइन अहिले। तर एमालेमा केपी ओली र एमालेमाथि किन आक्रमण भइरहेछ? आक्रमण हुनुको एउटै कारण के हो भने केपी ओली राष्ट्रियताको पक्षमा चट्टानी अडान राख्छन्।
होइन। राम्रो राम्रो काम गर्यो भने त जनताले त्यत्तिकै वाह वाह गर्छ नि।
चट्टान यस्तो छ, वाह वाह गरेकै छन्। सामाजिक सञ्जालमा लेखिदिने 500-700 मान्छेले वाह वाह गरेनन् भनेर जनताले वाह वाह गरेका छैन भन्ने होइन नि, गरेकै छन्। मेरी आमाले सामाजिक सञ्जाल कहाँ चलाउनुहुन्छ र? अहिले पनि धेरै ठाउँमा सामाजिक सञ्जालको पहुँचमा मान्छे छैन या भए पनि जान्दैनन्। त्यो भएको कारणले ती नजान्नेहरूको, ती आवाजविहीनहरूको, जो मिठो भाषा लेख्न नजान्नेहरूको, कन्टेन्ट निर्माण गरेर गाली गर्न नजान्नेहरूको, चोर डाका हली खेतालो गोठालो दास झोले भन्न नजान्नेहरूको
लागि
निकै ठुलै सङ्ख्या छ नि नेपालमा। तिनीहरूको चाहिँ मन मनमा फेरि ओली र एमाले छ नि मित्र, यति त बुझ्नु पर्यो नि।
केपी ओली मैले यहाँनिर अघि जोडेँ नि, जुन 72 र अहिलेको 81 का चाहिँ केपी ओली
त्यो चुनावले रिजल्ट देखाएकै छ त। त्यो राष्ट्रियताका सन्दर्भमा केपी ओलीको जे थियो त्यही छ। केपी ओली अघि मैले भने जसरी म चेन्ज हुन सक्दिनँ भने झन् मेरो पनि नेता केपी ओली, उहाँ शक्तिसँग नझुक्ने, सत्यसँग नलड्ने।
सत्यसँग
यो कुरा कसको कुरा हो?
केपी ओलीको
केपी ओलीको। त्यही हो केपी ओलीको कुरा, हिजो पनि त्यही हो, आज पनि त्यही हो। त्यसैमा हामी गाइडेड छौँ।
भनेपछि अलिकति अब लगभग हामी अन्तिमतिर छौँ र अब नेकपा एमालेको विधि विधानभन्दा पनि केपी ओलीको विवेकमा निर्भर रहन्छ। उनी जसलाई चाहिँ दृष्टि राखेपछि लाभै लाभ, यदि उनले चाहिँ कसैप्रति त्यो कुदृष्टि राखे भने पार्टीबाटै पत्ता साफ भन्ने एउटा चाहिँ विश्लेषण पनि छ। अन्तिममा यसलाई चाहिँ कसरी
यस्तो छ, त्यो एमाले भित्रभन्दा पनि एमाले बाहिर बस्नेहरूले त्यो गर्छन्, किनभने उनीहरूलाई चाहिँ एमाले भित्र चाहिँ के हामी बुझ्छौँ।
अनि भीमरावले त लखेट्नु भयो नि, यहाँहरूले धपाउनु भयो त,
यसपालिको सुनौँ, भीमरावल एमालेको पक्षमा कहीँ बोल्दै बोल्नु भएन नि त, ओलीको पक्षमा होइन, एमालेकै पक्षमा बोल्नु भएन।
ओलीको पक्षमा बोल्नु भएन,
सदनमा जति बेला उनी संसद हुनुभयो, अब व्हिप जारी गर्छ, एमाले बहिष्कार गर्ने भन्छ, उनी माइक समारेर बोल्न थाल्छन्। हेर्नुहोस् है, कहिल्यै संसदीय व्हिप मानेन, त्यति बेलै कारवाही गरेर निकाल्नु पर्थ्यो। त्यसपछि आएर पार्टीले डिसिजन गर्छ एउटा कुरा, उनी अर्को कुरा गर्छन्। निर्णय मान्नु पर्यो, अल्पमत विधि मान्नु पर्यो।
विधि त मान्नु पर्यो।
अल्पमत र बहुमत हुनसक्छ, अल्पमत पक्षमा पनि लाग्न सकियो, बहुमत पनि हुन सकियो, तर विधि मान्नु पर्यो। विधि र थिति नमानेपछि त कसरी हुन्छ? भीमरावले विधि र थिति मान्नु भएन। त्यो भएको कारणले विधि र थिति नमान्ने, विधि र थिति भन्दा माथि छु म भन्ने उहाँको एउटा रोग मनोदशा हुँदै आयो र त्यसैलाई उहाँले बार्गेनिङको टुल्स बनाउनु भयो। गृहमन्त्री हुनुभयो, बार्गेनिङको टुल्स बनाउनु भयो, रक्षा मन्त्री हुनुभयो, बार्गेनिङको टुल्स बनाउनु भयो, उप प्रधानमन्त्री हुनुभयो।
उप प्रधानमन्त्री हुनुभयो
र अहिले चाहिँ त्यो बार्गेनिङ जब चलेन त्यसपछि उहाँ बरबराइरहनु भएको छ। यो बरबराट बार्गेनिङको टुल्स बाहेक केही बनेन, थिएन, छैन।
होइन, भीमरावले पनि यो पार्टी निर्माणमा त ठुलो योगदान गरे, 50 वर्षभन्दा लामो चाहिँ यात्रा छ उहाँको।
उहाँभन्दा तपाईँलाई यस्तो छ, उहाँको यात्रा छ, तर उहाँले जब डेमोक्रेसी आयो त्यसपछि सुरुदेखि अहिलेसम्म अवसरभन्दा बाहिर कहिले बस्नुभयो? यो पार्टीमा कति कति पार्टी सदस्य हुन्, कति भोटर हुन्, कसले के के पाएछन्, उहाँले मात्रै गर्नुभयो योगदान हो? हाम्रो योगदानको 32 वर्ष भएपछि म पूर्णकालीन रूपमा पार्टीमा काम गरिरहेको छु।
तर मैले अहिलेसम्म वडा सदस्य भएको छैन, 5 रुपियाँ कुनै नियुक्तिको भत्ताको कहीँ केही खाएको छैन, कहीँ टिकट लिएको छैन, केही अवसर लिएको छैन। भीम रावलले त्यो अवसर टिकट भन्दा कहिल्यै टाढा रहनु भएन। उहाँको 50 वर्ष राजनीति भयो, मेरो 30-32 वर्ष भयो। तर उहाँको 30-32 वर्षको राजनीतिक इतिहासमा पनि त उहाँले धेरै चिज लिइसक्नु भएको थियो नि। त्यो भएकोले हामी जस्ता कार्यकर्ताहरू जो केही लिएका छैनौँ, निष्ठा, स्वाभिमान, स्वाधीनता, आत्मसम्मान, आत्मगौरवका साथ यो पार्टीमा लागेका छौँ र देश बचाउन, बनाउन, परिवर्तन गर्ने यही पार्टीबाट सम्भव छ भनेर लागेका छौँ। हामी जस्ता मान्छेहरूले बनाएको र बचाएको पार्टी हो यो। अवसरै अवसरमा डुबेका मान्छेहरू, त्यसबाट चाहिँ तर मारेका मान्छेहरूको बरबराहट, तिनीहरू केही अर्थ छैन। सबैभन्दा ज्यादा दुःख मैले दुःख पाएँ कसले भन्छ, यसो हेर्नु न पार्टीमा जो मन्त्री भएको छ, माननीय भएको छ, अवसर लिएको छ, ठुल्ठुला पदमा छ, ऊ चाहिँ म साह्रै अन्याय परेँ भन्छ।
जस्तै
तर त्यो गाउँमा भुइँमा पेटमा बसेको र सधैँभरि त्यो कम्युनिस्ट पार्टीको हँसिया हतौडा उठाएको त्यो मान्छे चाहिँ फेरि गौरवका साथ एमाले भनेर उभिरहेछ, भोलि पनि उभिन्छ। त्यो भएको कारणले अवसरवाद मुर्दाबाद, भीम रावलमा देखिएको अवसरवाद होस् या अरूमा देखिने अवसरवाद होस्।
रमेशजी, यहाँनिर अब लगभग मेरो अन्तिममा चाहिँ आइसक्ने बेलामा यहाँले भन्नुभयो अत्यन्तै महत्त्वपूर्ण कुरा, त्यो गाउँमा बस्ने एमालेको इमान्दार वफादार कार्यकर्ताले चाहिँ पार्टीलाई जीवन्त राखिरहेछ भनिराख्दाखेरि काठमाडौँको राजनीतिमा, सत्ता राजनीतिमा चाहिँ केपी ओली लगायतका जो जो नेतृत्वहरू छन् र उनीहरू संलग्न भएका चाहिँ त्यस्ता काण्डहरूको कारण फेरि त्यही इमान्दार कार्यकर्ताले गाउँमा शिर झुकाउने अवस्था पनि त छ नि।
मेरो मित्र, केपी ओलीलाई आरोप लाउँदा ख्याल गर्नुपर्छ। केपी ओली आफ्नो सम्पूर्ण सम्पत्ति कागज चाहिन्छ भने पठाइदिन्छु म, सम्पूर्ण सम्पत्ति देशलाई, ट्रस्टलाई ह्यान्डओभर गरे मान्छे। शेष पछाडि केपी ओलीका छोराछोरी छैनन्। यिनै कार्यकर्ताले मान्ने हो भने सुन्नुहोस्, यस्तो छ गिरिबन्धुमा, सुन्नुहोस् त, गिरिबन्धुमा तपाईँ बुझ्नु पनि भएको छ गिरिबन्धु काण्ड के हो भनेर, कि त्यत्तिकै लाउनुहुन्छ केपी ओलीलाई दोष?
तर काण्ड फेरि धेरै छन्, फेरि तपाईँ गिरिबन्धुदेखि लिएर तपाईँ कम्बोडियाका चर्चा छन्
त्यो कसको पालामा घटेको अलिकति भन्नु न। केपी ओलीले के गरे त्यसमा? के गरे?
होइन?
बेचे?
सर्वोच्चले जुन खालको चाहिँ आदेश परमादेश दियो,
होइन, बेचे। सर्वोच्चले के भन्नु छोड्नु न, तपाईँ ब्रह्मले के भन्छ त्यो कुरा गर्नु न। बेचे केपी ओलीले, त्यसबाट कमिसन लिए कि सट्टापट्टा जग्गा सट्टापट्टा गर्नलाई का लागि कानुन बनाउने सन्दर्भमा पहिलेदेखि भएको कुरा प्रोसेसमा मात्रै अगाडि बढेको हो। त्यसमा केपी ओलीको केही हात छ? केही हात छैन। हेर्नु न, इतिहास हेर्नु पहिले गिरिबन्धु के हो भनेर। अब कम्बोडियामा एउटा पागल खुसकोटले के भन्छ, हुँदै नभएको कपोलकल्पित कुरा गर्छ। त्यो कुरालाई लिएर केपी ओली देशको प्रधानमन्त्री या पार्टीको अध्यक्ष, जसको लिनु दिनु केही छैन, आफ्नो भएको सम्पत्ति त ह्यान्डओभर गरिदिइसके, उनी किन कम्बोडियामा गएर लगानी गर्छन्? ल कम्बोडियामा गएर उनी के का लागि लगानी गर्छन् मलाई भनिदिनु न। यहाँ भएको चिजै ह्यान्डओभर गरिसके
हावा नचली पात हल्लिन्न भन्छ
होइन। हावा चलेको भए त कसरी चल्यो? कहिलेकाहीँ त फ्यान चलाएर पनि फ्यान उता चलाइदिने, पङ्खा चलाएर पनि पात हल्लाइन्छ नि। त्यो फिल्ममा सुटिङमा पानी परेको दृश्य खिच्नु पऱ्यो भने पानी माथिबाट यसो पारिदिने।
भनेपछि यो एउटा कुनै डिजाइन थियो, एउटा काल्पनिक सुटिङ थियो,
डिजाइन थियो, केपी ओलीलाई बदनाम गर्न बनाइएको प्लट थियो, डिजाइन थियो, सुटिङ थियो। पात हल्लिएको पनि तपाईँले देख्नुभयो नि त, पानी परेको पनि देख्नुभयो, तर माथिबाट पानी पारिएको, यताबाट फ्यान चलाइएको, कृत्रिम थियो।
कृत्रिम थियो यो।
तपाईँ हस्ताक्षर हेर्नुहोस्, केपी ओलीको हस्ताक्षर मिल्छ, नाम हेर्नुहोस्, नाम मिल्छ, जे चिर्कटो बाहिर ल्याइयो यसले। र स्वयं मैले मिस्टेक गरेँ भनेर जसले आरोप लगायो दुर्गा प्रसाई, उसैले मिस्टेक गरेँ भनेर माफ मागिसक्यो त।
हजुर रमेश पौडेल,
भनेपछि तपाईँ यसमा कन्भिन्स हुनुभयो कि भएन?
होइन, यो आम दर्शक कन्भिन्स हुने कुरा,
होइन होइन, कन्भिन्स हुनुभयो कि भएन? दर्शक कन्भिन्स होइन, पहिले तपाईँ कन्भिन्स हुनु न।
कन्भिन्स हुने कुरा र यसो घटनाक्रम र तथ्यहरूले प्रमाणित गर्दै जाने कुरा, म तपाईँबाट चाहिँ यसको चाहिँ जवाब खोजिरहेको छु होइन।
यस्तो छ, तपाईँ कम्बोडिया काण्डमा केपी ओलीको इन्भल्भमेन्ट छैन रहेछ भनेर मैले भनेपछि तपाईँ कन्भिन्स हुनुभयो नि।
त्यसका लागि त सरकारमाथि जस्तै सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्रीले यसको छानबिन गर्नको लागि तदारुकता देखाउनु पर्थ्यो नि
यस्तो छ, छानबिन गरेर सुन्नु न, तपाईँलाई चोर हो भन्ने भनिदिएँ मैले, अब ऊ त्यहाँ परतिर छानबिन आयोग बनाइहाल्ने।
होइन? त्यो कसैले आरोप लाउने भन्दा नि जस्तै लागिसकेपछि
सुन्नु न, होइन हुँदैन भएको कुरा सुन्नु न, आरोप लागिसकेपछि होइन, मैले तपाईँलाई चोर भन्ने, अब छानबिन समिति बनाउने नबनाउने होइन, सुन्नु त्यही हो कुरा।
होइन, यो सामान्य चोर भन्ने कुरा भन्दा पनि
मैले तपाईँसँग रिस उठ्यो किनभने उसले, सुन्नुहोस्, कार्यकारी प्रधानमन्त्रीलाई नि सुन्नुहोस्, मैले भन्ने तपाईँलाई मानिलियो तपाईँ कार्यकारी प्रधानमन्त्री, यहाँको कार्यकारी प्रमुख, यही टिभीको, मैले भनिदिएँ तपाईँलाई चोर, अब छानबिन समिति बनाऊ न त।
यो देशको कार्यकारी प्रधानमन्त्री हो। त्यो त ल मैले चाहिँ चोरेको छैन भन्ने खालको चाहिँ यसको त खण्डन त हुनु पर्यो नि, कम्ती जनताले विश्वास गर्ने त बनाउनु पर्यो नि सर।
यस्तो छ क्या, चोरेको सुन्नु न, जनताले विश्वास गरेर त मैले यो कुरा भनिरहेको छु त।
यो त एमाले जनभित्रको मात्रै हो,
एमालेको कुरा होइन नि, एमाले बिमाले सिमालेको कुरा होइन नि, म जनता पनि हो। र तपाईँ हस्ताक्षर हेर्नु न, केपी ओलीले कसरी सही गर्छन्, केपी ओलीको पुरा नाम के हो होइन, त्यो लेख्दाखेरि केपी ओलीले कम्बोडियामा चाहिँ नि त्यहाँको अहिले तपाईँ चाहिँ नि सबै कुरा डिजिटलाइज छ, त्यसमा कार्य समितिमा को को बसेका छन्, कसको लगानी छ त्यो पनि थाहा हुन्छ। भनेपछि कुरा के हो त भन्दा यो सबै कुरा यसको त लामो हिस्ट्री पनि छ नि त, कसरी फेक न्युज बनाइन्छ, कसरी फन्डा बनाइन्छ भन्ने, दुनियाँमा कसरी बदनाम गरिन्छ भन्ने कुरा चाहिँ नि यो सिलसिलेवार स्टोरीहरू पनि आएका छन्। त्यो भएको कारणले यो चाहिँ के हो त भन्दाखेरि केपी ओलीलाई बदनाम गर्न मूलभूत रूपमा चाहिँ नि त्यो हस्पिटलको कलेजको स्वीकृति पाएनन् त्यो दुर्गा प्रसाईले।
पाएन
त्यो भएको कारणले उनी प्रचण्डतिर गए, त्यहाँ पनि भेट्टाएनन्, केपी ओलीतिर आए त्यता पनि भेट्टाएनन्, यता पनि भेट्टाएनन्, उता पनि भेट्टाएनन्। यति धेरै ऋण भयो, पुरै भरभराहट, त्यो ऋणले थिचेर यस्तो भरभराहट भरभराहट भयो। अनि उनी ब्याङ्कको ऋण नतिर भन्दै उफ्रिन थाले, केपी ओलीलाई तथा नाम भन्न थाले, प्रचण्डलाई पनि भन्दै थिए पहिले यता भएर, फेरि अनि यताबाट उता, उताबाट यता गरेर बदनाम गर्ने यो कुरा, यो पुलिङ गर्ने, मान्छेलाई बदनाम गर्ने।
भनेपछि यो कुनै त्यस्तो होइन, यो दुर्गा प्रसाईको कुण्ठा मात्रै हो,
सुन्नुहोस्, कुण्ठा मात्रै होइन, यो चाहिँ नि के हो त डिजाइनमा उसलाई पनि उनको कुण्ठा पनि हो र डिजाइनमा अरूहरूले पनि प्रोभोक गरे हुन्।
डिजाइन पनि हो। जस्तो यो डिजाइनमा केपी ओली चाहिँ कसैले चाहिँ बनाएको डिजाइनले केपी ओली चाहिँ डगमगाउने हो नेता?
त्यही भएर त डगमगाएन नि त।
हस् त रमेश पौडेल
तपाईँ केपी ओलीलाई जिउभरि सुनै सुन लगाइदिएर फोटा पनि बनायो क्या, केपी ओलीको जिउभरि सुन थियो त होइन। औ त्यो के अरे जलहरी काण्डमा केपी ओलीले चाहिँ नि पुरै सुन खायो भने आखिर होइन भन्ने प्रुफ भयो त। भनेपछि केपी ओलीमाथि यति धेरै आक्रमण किन भइरहेको छ? किनकि केपी ओली त्यो प्रवृत्तिको विरुद्धमा छ, भ्रष्टाचार, व्यथिति, गलत चिजको विरुद्धमा छन्। र ती मान्छेहरूले एउटा थ्योरी छ, तपाईँलाई जाँदा जाँदै भने एउटा थ्योरी छ, उठाएर चाहिँ नि हान्दिने।
प्रोपोगान्डा बनाइरहेका छन्,
केपी ओली तिनको विरुद्धमा छन् र त्यसैलाई बोकेर केपी ओलीमाथि उनीहरू हान्न खोज्छन्, त्यो गरिरहन्छन्। तर यो देशको भ्रष्टाचार, व्यथिति, विकृति र देशको विरुद्धमा, देशको स्वाधीनता र स्वाभिमानको पक्षमा, हाम्रो समृद्ध नेपाल र सुखी नेपालीको सङ्कल्पको पक्षमा केपी ओली लागिरहन्छन्। उनीहरूले सरापेको कुराले या डिगाको शराबले केही फरक पर्दैन, झिँगाको शराबले डिगो मर्दैन भने जस्तो केही फरक पर्दैन।
डिङ्गा मर्दैन। पक्कै पनि यहाँले भने जस्तै, यहाँको दावा जस्तै सरकारले सुशासन समृद्धि ल्याओस्, मुलुकमा भ्रष्टाचारीहरू चाहिँ चाँडै जेलमा जाउन् र सरकारले चाहिँ एउटा वाहवाहको ताली बजेको सुन्न परोस् र यहाँहरूको पार्टीले यसको नेतृत्व गरोस् भन्ने शुभकामना सहित यो अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि रमेश पौडेललाई म विशेष धन्यवाद दिन चाहन्छु।
तपाईँ र मलाई हेरिरहनुभएका सबै आदरणीय दर्शकलाई मेरो विषय राख्न तपाईँले दिनुभएको यो प्लेटफर्म र दर्शकहरूले मलाई सुनिदिनु भएको, हेरिदिनु भएकोमा सबैलाई म धन्यवाद भन्छु र साथ सहयोगको निरन्तर अपेक्षा राख्छु। नमस्कार।
दर्शकवृन्द नमस्ते। अब यो कार्यक्रमबाट म पनि बिदा हुन्छु। खास गरी आज हामी नेकपा एमालेका केन्द्रीय सदस्य, युवा सङ्घका पूर्व अध्यक्ष समेत रहेका एमाले भित्रका जोसिला र अत्यन्तै सृजनशील युवा नेताको रूपमा पनि चिनिन्छन्, उहाँसँग हामी खास गरी यो विषयमा संवाद गऱ्यौँ। पक्कै पनि नेकपा एमाले यति बेला सरकारको नेतृत्व गरिरहेको छ। सरकारले यो देशको व्यथिति विकृतिको अन्त्य गर्दै जनताको अपेक्षा अनुसार काम गरोस् भन्ने शुभकामना सहित म प्रस्तुता डिआर न्यौपाने पनि बिदा हुन्छु। नमस्ते।